चारवटा झरिरहेछ।
हावाको लहरसँगै उडिरहन मन भयो।
Hi guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सन्चो भन्दा नि हल्का रुगाखोकी लागिरहेछ। अनि त्यो पानी परेकोले होला, चिसो नि बढिरहेछ नि त, अनि त्यही भएर होला हल्का घाँटीमा खोइ के भएको जस्तो फिल भइरहेछ। अनि आज भोलि चाहिँ पानी परिरहेछ होइन, अनि घाम लाग्छ ठिक ठिकै, मौसम राम्रै छ भनौँ न। अनि आज चाहिँ मेरो ड्युटी चाहिँ गोठालो गर्ने ड्युटी परेको छ होइन, गोठालो गर्नुपर्ने। मस्त सुतेछु अनि अहिले 1:30 बजिसकेछ। अहिले उठेर हतार बाख्रा खोलिदिरहेको छु। बाँस ढालेर छ यहाँ, बाख्रा उता जाँदैछ। यिनीहरू चाहिँ फेरि मावै नखेदाउने टाइपको बचेराहरू हो होइन। अस्तिको पानीले बाटो बाटोमा पानी नै उम्रिन्जेल भएछ। अनि त्यस्तो पानी परेपछि हुन्छ त, असार साउनमा चाहिँ पानी चाहिएको थियो, एक थोपा पानी परेन होइन। अनि अहिले आएर चाहिँ पानी झर्या झर्याइ गर्छ। बाख्राहरू चाहिँ कता जान्छ त्यतै चराउन लान्छु मैले चाहिँ। अनि सोचिरहेको छु अब कता जान्छ। बाख्रा नि धेर छैन मेरो, नौवटा मात्रै हो। अनि कति कुद्छ यो दुइटाहरू भने यहाँ मृगभन्दा खतरा कुद्छ। अब कता जान्छ हेरौँ है। बाटो अस्ति सफा गरे यस्तो झुडी भइसकेछ। रुद्राक्षको बोटहरू छन चाहिँ छ, तर कामै बिनाको। अति हेरी यसपालि एक दाना रुद्राक्ष भेटिएन। गाउँ यहाँदेखि जङ्गलतिर बाख्राहरू चाहिँ लानुपर्ने हुन्छ मैले। अब यतातिर चराइयो भने त अलैँची छ, अलैँचीलाई सकाउँछ भन्ने डर छ। अनि त्यही भएर जङ्गलतिर लाँदैछु। पानी सुक्यै छैन कि उम्रिया होला यो। अब यहाँदेखि उँभो लानुपर्ने हुन्छ। मैले चाहिँ उँभो जान्छ बाख्रा। गोठालो धेरै पछि गरेँ अब मैले चाहिँ अल्छी लागिरहेछ यार, अल्छी साथीहरू, अल्छी लागिरहेछ मलाई। बाटोदेखि फर्काएर बाँधिदिउँ जस्तो लागिरहेछ। क्या गर्ने, उनीहरूलाई नि भोको लाग्दो हो भन्ने पत्ता आउँदैन यार। बिर्सेछ मलाई बाख्राले। बाख्राले बिर्सेपछि मलाई अरू कसैले सम्झिन्छ त? खासै हो जस्तो लागेन, पत्याइरहेको छुइनँ मैले। यस्ता यस्ता अल्छी लाग्छ गोठालो गर्नु। भर्खर 3 बजिरहेको रहेछ, मासले के ढिलो घडी नि घुम्या हो थाहा छैन। बाख्रा नि चर्दैन, बाटै बाटो हिँड्दै गइरहेछ। म पछि पछि जाँदैछु। फर्किँदा जङ्गल पस्ने होला। कहाँदेखि चराएको भोजपुर आइपुग्न आँटिसकेँ। बाख्रा जङ्गल पसेको छैन, बाटो बाटो चरिरहेछ। म पछि पछि हिँडेको छु। त्यस्तै छ कुरोकानी छ है साथीहरू। यसरी सुइँ सुइँ हिँडेकै छ।
जङ्गल पस्दैन, यस्तो छेउछेउको घाँसहरू खाँदै हिँडिरहेछ। यो पाराले कहिले अघाउने हो बाख्रा। घाम परतिर रहेछ। अनि यो साइड अलि उता भने भोजपुर हो, यता सङ्खुवासभा बोर्डरमा आइसकेँ म साथीहरू, बोर्डरमा छु। बाख्राहरू चाहिँ उँभो गएको छ, यहाँदेखि उँभो। अनि यस्तो हेर्दै म चाहिँ बसिरहेको छु। How view त खाला खुलुत ए क्वालिटी त हो क्यामेराको त बिजोग छ साथीहरू, राम्रो क्यामेरा नभएर बिजोग छ। बाख्राहरू चाहिँ पछाडि गइदिरहेछ अनि म चाहिँ यहाँ यताउति हेर्दै बसिरहेको छु। अब बाख्राहरूलाई नि चरेपछि एकछिनपछि फर्काउनु पर्ने हुन्छ बिस्तारै। म निकै टाढो आइसक्यो नि त, अब भोजपुर आइपुगेँ, भोजपुर छेउसम्म आइपुगेँ। यहाँदेखि कति नै छैन, 2 मिनटै लाग्दैन। त्यहाँ गयो भने त्यहाँदेखि उता भोजपुर हो। यस्तो ठाउँमा बाख्राहरू चाहिँ चर्दैछ मेरो। अब जङ्गल यस्तै छ, आज जङ्गल पसेन, उतातिर नजिकै जङ्गल त थियो, नजिक चाहिँ अलैँची बारहरू धेरै हुन्छ अनि अलैँची खाइदिन्छ भन्ने हुन्छ। अलि उतातिर गएको चाहिँ अलि नजिक चाहिँ हुन्थ्यो, तर त्यो त छिर्दै छिरेन जङ्गल। अनि यतै आयो सुई सुई, मैले नि यतै ल्याइदिएँ बाटै बाटो। अनि अहिले फर्काउने बेला भएपछि चाहिँ जङ्गल पसिदिइरहेछ साथीहरू। अनि चराउनै पर्ने हुन्छ, चराउने ल्याएको। अब एकछिन चराउँछु, त्यसपछि जान्छु। अब घाम गएपछि जाडो नि बढ्ला बढ्ला होला होला जस्तो भइरहेछ। त्यही हो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त, अझै धेरै माया गर्दै जानु होला। अब एक्लै पहिला त एकजना भाइ थियो, त्यो भाइ छैन, गोठालो नि एक्लै। धेरै पछि मैले नि गोठालो गरेको हो कि अल्छी लाग्छ यार, अल्छी लागिरहेछ। एकछिनपछि भेट्यौँ है त। यतातिर बाख्रा एकछिन भयो भने चर्छ कि सोचेको झरेछ, पर निस्किसकेछ। वा अब कतिवटा निस्क्यो कतिवटा निस्केन थाहा छैन। साना साना छ तिनीहरू चाहिँ निस्किँदैन क्या। अरे त साथीहरू चारवटा झरिरहेछ, पाँचवटा, छ सातवटा। उँधो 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 गयो भने चाहिँ ल्याङ हुन्छ कि। यहाँदेखि उँधो ब्याक साइडतिर गयो भने तलतिर बाटो मुनितिर यस्तो गेजो ठाउँ छ, भिर, कति बेला कहाँ खस्छ भने थाहा हुँदैन। डुबाउने भयो बाख्राले, तर झर्छ कि भन्ने चाहिँ लागिरहेछ। अब झरेन भने पनि लिन जानुपर्छ। उँधोकोलाई उँभो लगेर भए पनि, उँभोकोलाई उँधो ल्याउनु पर्ने भए पनि गर्नुपर्ने हुन्छ। बाख्रा फर्किन थाल्यो अब बिस्तारै। अब पुऱ्याउनै एक घन्टा बेसी लाग्दो हो। म पुग्न नै अहिले 3 बजिरहेछ, मैले पुऱ्याउँदा 4 बज्छ, 4:30 4 बज्छ होला। अब फर्काउँदा नै बाटोमा नि बिस्तारै चराउँदै लानुपर्ने हुन्छ, चर्दै जान्छ। त्यही हो गाइज। बाख्रा खासै खासै छ जस्तो लागेन मलाई। एउटा के हो यो? अरू दुईवटा थियो, तिनीहरू आएन जस्तो छ। पाँचवटा छवटा छन चाहिँ छ जस्तो छ साथीहरू।
यस्तोदेखि हेर्दैछु रुखमा बसेर हेरेको, गाह्रो पो छ त हौ। उफ्रिनु पर्ने हुन्छ यता तल, उफ्रिदिउँ। चर्न छिर्यो पछाडि यतातिर, कता पुग्ने हो थाहा छैन। अघाउनु चाहिँ अघाएको छैन, म यति कुरा मान्छु, मेरो बाख्रालाई अघाएको छैन मान्छु म। यो जङ्गल यस्तो खतरा छ नि, रुखहरू चाहिँ दामी दामी देखिन्छ क्या, खासै सुरिलोहरू चाहिँ होइन तर दामी देखिन्छ। मैले चाहिँ बाख्रा फर्काइरहेको छु साथीहरू, बाख्रा फर्काइरहेको छु। 4 बजिसक्यो, बाख्राले जाने ठाउँ लिइरहेको छैन, तैँनि बिस्तारै बिस्तारै सर्दैछ। म पछि पछि जाँदैछु, कति बजे पुऱ्याउँछु थाहा छैन। जङ्गल देख सकते हो आप। मैले चाहिँ बाख्रा बाँधिसकेँ अनि घर झरेर बसिरहेको छु, रात परिसकेको छ। त्यो गाइस, thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, अझै धेरै माया गर्दै जानु होला। अर्को भिडियोमा भेट्नुपर्छ। आयो त गाइस, बाई बाई।